हामी जुन बाह्य संसारलाई देखिरहेको हुन्छौँ, के त्यो बाह्य संसारलाई हामीले बाह्य संसारकै रूपमा देख्दछौँ या मनले जे देख्न चाहन्छ त्यही अनुसारले हामीले बाह्य संसारलाई देखिरहेको छौँ? अत्यन्त महत्त्वपूर्ण यो प्रश्न यहाँहरूलाई। हामीले जति पनि कुराहरू हामी देखिरहेको छौँ, त्यो देखिरहेको कुरा हाम्रो मनले निर्माण गरिरहेको छ या यथार्थ रूपमा जे देखिरहेको छ त्यसलाई हामीले लिइरहेको छौँ। यो कुरालाई हामी जति गहिराइबाट बुझ्छौँ my dear friends, त्यति नै हामी हरेक डाइमेन्सनमा एकदमै हामी क्लियर हुन्छौँ। अत्यन्त सरल जीवन, प्रेमपूर्वक हामी हरेक रूपलाई हेर्न सक्ने एउटा हृदय पनि बन्न थाल्छ। हामी यसमा एकदमै गहिराइपूर्वक चर्चा गर्नु आज। जति पनि बाह्य संसारमा हामी देखिरहेको छौँ नि, त्यो देखिरहेकोलाई मनसँगको सम्बन्ध के होला? मनले बाह्य संसारलाई देखाइरहेको छ या बाह्य संसारलाई मनले यथार्थ रूपमा हेरिरहेको छ? यसको लागि बुझ्नको लागि my dear friends, पहिला हामी मनको विकास, निर्माण, मनको अस्तित्वको लागि बुझ्नुपर्छ। यो मन एक्चुअली बन्छ के? हामी हरेक कुरा बाहिर जे देख्छौँ हामी तुरुन्त प्रतिक्रिया दिन्छौँ, तुरुन्त हामी रियाक्सन गर्छौँ, तुरुन्त हामी रेस्पोन्स गर्छौँ। भनेपछि त्यो रेस्पोन्स रियाक्सन केबाट हुन्छ? मनबाट। मन विचारहरूको समूहबाट बनेको हुन्छ। भनेपछि बाहिर देखेको कुरा नै हामीले रियल रूपमा लिएको छौँ भने एउटै घटनालाई हामी फरक फरक मान्छेले फरक फरक रूपमा किन अर्थ्याउँछौँ? कसैको लागि घामको प्रकाश अथवा घामले जुन ताप दिइरहेको छ त्यसमा एकदमै आहा आनन्द मलाई महसुस गरेको छ भनिन्छ। कसैलाई त्यही तातो चिज घामको प्रकाश पनि एकदम पीडा जस्तो हुनसक्छ, कसैको लागि त्यही नै गाह्रो पनि हुनसक्छ। कसैलाई शीतल हावाको जुन झोका छ त्यसले हृदयलाई स्पर्श गर्छ भने कसैलाई त्यो शीतल झोकाले नै विभिन्न खालको डिस्कम्फर्ट पनि पैदा गर्न सक्छ। यदि त्यो इन्भाइरोमेन्टबाट आएका कुराले एउटै अर्थ राख्थ्यो भने सबैलाई एउटै हुनुपर्थ्यो। यसलाई हामी युनिभर्सल ट्रुथ पनि भनिन्छ, ध्रुव सत्य। 2 र 2 4 हुन्छ, 100 डिग्रीमा पानी उम्लिन्छ, मान्छे जन्मेपछि ऊ सफल हुन्छ हुँदैन we don't know, तर मर्छ यो निश्चित छ, एक दिन एक दिन मर्छ, जसलाई हामी ध्रुव सत्य भन्छौँ। तर बाँकी कुरा त हाम्रो मन अनुसारले हामीले अर्थाउँदो रहेछौँ, इमिडिएट हामीले रियाक्ट गर्दो रहेछौँ, इमिडिएट हामीले रेस्पोन्स गर्दो रहेछौँ। सोसल साइटमा लेखेको स्ट्याटसहरू हामीले पढिरहँदा हामीले एक किसिमको तर्कनहरू आउन थाल्छ। हामीले इमिडिएट त्यहाँ लभ, इमिडिएट हामीले विभिन्न खालको इमोजी हामी थिच्छौँ। अर्को कुरा हामी तुरन्त हामी कमेन्ट पनि गर्छौँ। त्यो कमेन्ट गर्नेको हामीले हेर्ने हो भने एउटै स्टेटसमा सयौँ तरिकाबाट प्रतिक्रिया दिएको छ। यदि त्यो स्टेटसले भनेको कुरा सबैले एउटै अर्थ लाग्थ्यो हो भने सबैले त्यसमा रियाक्ट गर्ने कुरा एउटै हुन्थ्यो होला, लेखिने प्रतिक्रियाहरू एउटै हुन्थ्यो होला। त्यसैले यहाँबाट हामी के बुझ्नुपर्छ भने my dear friends, हामीले संसारलाई हाम्रो मनको आधारमा हामीले देख्दो रहेछौँ, वर्गीकरण गर्दो रहेछौँ, विभाजन गर्दो रहेछौँ, अर्थात् पर्सिभ गर्दो रहेछौँ। भनेपछि यो मनलाई जबसम्म हामी बुझ्दैनौँ, मनलाई हामीले प्रपर वेमा हामीले अन्डरस्ट्यान्ड गर्दैनौँ, तबसम्म संसार त हाम्रो अनुसारकै हुने भयो नि। कसैको लागि यो संसार स्वर्ग जस्तो आनन्दित होला, कसैको लागि यो संसार नर्क जस्तै होला, कसैलाई जीवन अत्यन्त प्रेम श्रद्धाले भरिएको होला, कसैको लागि प्रेम श्रद्धा यी कुरा जीवनमा नै नहुने अवस्था पनि हुनसक्छ। भनेपछि यो मन चाहिँ बन्छ कसरी त? मनको अस्तित्व के हो भन्दाखेरि हामी जन्मैदेखि सानो हुँदैदेखि कस्तो वातावरणमा हुर्क्यौँ, कस्तो परिवारमा जन्म्यौँ, हाम्रो प्यारेन्ट्सहरू कस्ता थिए, हामीले कस्तो एडुकेसनहरू हामीले लियौँ, कस्ता शिक्षा कस्तो ज्ञानहरू लियौँ, हामीले वरिपरिबाट के यस्तो कुराहरू मेटाफोर रिफरेन्सको रूपमा लियौँ, हामीले इभन सोसल साइटमा हेर्ने कुरा विभिन्न हामी सोसल साइटको माध्यमबाट पनि कति कुरा लर्न गरिरहेको हुन्छौँ, त्यसले पनि हाम्रो चित्तको निर्माण भइरहेको हुन्छ। भनेपछि यो जति पनि मन तयार हुन्छ हाम्रो अहङ्कारबाट, मनमा विभिन्न भावनाहरू रहेको हुन्छ, यी सबै कुरालाई हेर्ने हो भने हामीले स्मृति बुझ्नु जरुरी छ। कुनै पनि कुरा तपाईँले देख्नुहुन्छ, देख्न साथ पहिलो तपाईँको स्मृति चल्छ। स्मृति भन्न साथ मेमोरी, जुन विगतको ज्ञान, विगतको संस्कार, विगतको शिक्षा, विगतको तपाईँलाई दिएको जति पनि ज्ञानको आधारमा स्मृति तयार भइरहेको हुन्छ। स्मृति त भविष्यको हुँदै सक्दैन, स्मृति वर्तमानको हुनै सक्दैन, स्मृति हिजोकै हुन्छ या अतीतको हुन्छ। कोही तपाईँलाई कोही साथी भेट्नुभयो, त्यो साथी भेट्न साथ तपाईँलाई मनपर्ने साथी भयो भने तपाईँ मुसुक्क हाँस्नुहुन्छ, तपाईँको शरीरमा गुजबम्प आउन थाल्छ, तपाईँ ऊर्जाशील हुनुहुन्छ। तपाईँ अघिसम्म अलिकति लो हुनुहुन्थ्यो भने अहिले इनर्जी हाई हुन थाल्छ। त्यो किन हुन्छ त? त्यो साथी भेट्न साथ किन त्यस्तो भयो? फेरि अर्को तपाईँलाई मन नपर्ने साथी भेट भयो भने भएको ऊर्जा पनि ड्रेन हुने, एकदम इनर्जी नै सकिएको जस्तो महसुस हुने, स्माइलको ठाउँमा अर्कै खालको निराशापन आउने, किन यस्तो हुन्छ त? त्यहाँ मान्छे त मान्छे भेट भएको हो, तर तपाईँले चाहेको मान्छे भेट हुनु र तपाईँले नचाहेको मान्छे भेट हुनुले के अर्थ राख्यो? कोही पनि हामी मान्छे देख्छौँ, केबाट देख्यौँ? हाम्रो आँखाले देख्यौँ, दृष्टिबाट हामी भित्र गयौँ र त्यसले हाम्रो मनमा विगतको स्मृतिको पोका खोल्छ। यो मान्छे मेरो अनुसारको, मेरो भाइब्स अनुसारको, यो मान्छेले मलाई विगतमा सहयोग गरेको, यो मान्छे त अति राम्रो हो, यो मान्छे त अति नराम्रो हो भन्ने आधारमा यति फास्ट, यति छिटो, यति छिटो कि जुन हामीले त्यसलाई समयमा मापन गर्न सकिँदैन। हाम्रो शरीरले रेस्पोन्स गर्छ, मनले रेस्पोन्स गर्छ, तपाईँको वचनले पनि रेस्पोन्स गर्न थाल्नुहुन्छ। आफूलाई मनपर्ने मान्छे हुँदा हामीले वचन कति मिठो बोल्छौँ, तपाईँको शरीर कति ऊर्जाशील हुन्छ र उसलाई हामीले गर्ने भावना पनि व्यक्त गर्ने तरिका फरक हुन्छ। तपाईँलाई मन नपर्ने मान्छे भयो भने वचन पनि त्यस्तै खालको जान्छ, शरीरको ऊर्जा पनि ड्रेन हुन्छ र भावनाको विनिमय पनि हामी फरक तरिकाले गर्छौँ। भनेको मतलब हामीले किन यस्तो रियाक्ट गऱ्यौँ त? कहिले हामीले सोचेनौँ। हामी रियाक्ट गऱ्यौँ, त्यसको आधारमा यो मान्छे सही, यो मान्छे गलत। जस्तै हामीलाई कुनै ध्यान स्थलमा गयौँ भने, मन्दिरमा गयौँ भने, कुनै नेचरसँग कनेक्ट हुने ठाउँमा गयौँ भने वाउ फिल गर्छौँ र आफूलाई अलिकति मन नपर्ने ठाउँ, आफ्नो मेमोरीमा राम्रो एउटा छाप नभएको कुरामा हामी जानु पऱ्यो भने हामीलाई के हुन्छ त? हामीलाई नेगेटिभ फिल हुन थाल्छ। भन्न खोजेको मतलब हामी यसमा अवेर भएनौँ भने हामी चाहिँ के गर्छौँ त? त्यो वातावरणको दास हुन्छौँ। हामी त्यो मान्छे यस्तो भन्छौँ, परिस्थिति यस्तो भन्छौँ, त्यो अनुसारले हामी घुलमिल भइरहेको हुन्छ। एक्चुअल्ली परिस्थितिले मलाई त्यस्तो गरेको हो कि मेरो मनस्थितिले मलाई गरेको हो भन्ने कुरा फन्डामेन्टल हामीले बुझ्नैपर्छ आज। एक्चुअल्ली स्मृतिको पोका खुलेर हो। त्यो मान्छे सही कसले बनाए, त्यो इमेज कसले तयार गर्यो? तपाईँ आफैले। त्यो मान्छे अर्को गलत कसले बनाए? तपाईँले। त्यस कारणले हामी भन्छौँ नि, हाम्रो साथी, हाम्रो नेता, हाम्रो अभिनेता, हाम्रो कलाकार, मलाई मनपर्ने मान्छे, मलाई मन नपर्ने, यो कसरी छुटिरहेको छ? हामी विभाजन के को आधारमा गरिरहेको छौँ? मान्छे त दुवै एउटै मान्छे हो, तर त्यो मान्छेलाई देख्ने दृष्टि हामीले बनाएको इमेज हाम्रो मनबाट बनाएको हुन्छ, हाम्रो भावनामा बनेको हुन्छ, जुन स्मृतिमा सङ्ग्रहित छ। My dear friends, जबसम्म यी खालका रेस्पोन्स, रियाक्सन्सहरू मेरो स्मृतिबाट आइरहेको कारणले भइरहेको छ भन्ने जबसम्म हामीले बुझ्दैनौँ, यसलाई प्रज्ञाको मार्फतबाट बेटर रूपमा अन्डरस्ट्यान्ड गर्दैनौँ, हामी सधैँ परिस्थितिको दास नै हुने गर्छौँ। अहिलेसम्म हामी भइरहेको यस्तै हो। आफूलाई मन पर्न साथ राम्रो, आफूलाई मन नपर्न साथ नराम्रो। आफूलाई खानामा पनि कुनै बेला तपाईँ एउटा रेस्टुरेन्टमा गएर खाना खानुभयो, जुन खाना तपाईँलाई औधी मनपर्छ, जहाँनिर मनपर्छ त्यहाँनिर तपाईँ फेरि फेरि दोहोऱ्याएर जान मन गर्छ यो मनले। आज तपाईँले खाना खाने बेलामा तपाईँलाई पहिलाको जस्तो स्वाद लागेन, तपाईँले भन्नुहुन्छ बाबु अथवा वेटरलाई कि यो खाना हिजो जस्तो थिएन या अस्ति जस्तो थिएन, मैले सधैँ झन् यहाँ आउँथेँ तिमीहरूकहाँ, किनकि मलाई यस्तो राम्रो लाग्थ्यो स्वाद, तर आज त मलाई स्वाद अलि मन परेन, फरक लाग्यो। My dear friends, त्यो खाना फरक लाग्यो कि मन फरक लाग्यो, हामीले किन फरक महसुस गऱ्यौँ? फन्डामेन्टल प्रश्न यही छ मेरो। My dear friends, हामीले के गर्यौँ भन्दा हाम्रो स्मृतिको पोकालाई खोलेर हेऱ्यौँ। हामीलाई त त्यो स्वाद चाहिएको थियो जो विगतमा तपाईँको जिब्रो मार्फतबाट चेतनाले महसुस गरेको छाप, त्यो स्वादको लालसाको कारणले तपाईँ खाना खान आउनुभएको थियो। तर आज खाना खाने बेलामा हामी वर्तमानमा खाएनौँ। हामीले विगतको मेमोरीलाई खोलेर यस्तै नुन हुनुपर्ने, यस्तै चाहिँ खानाको स्वाद हुनुपर्ने भनेर जब तपाईँले एउटा पर्सेप्सन तयार गरिराख्नु भएको छ अलरेडी, त्यसको आधारमा जब खाना खाँदाखेरि सबैभन्दा ठुलो कुरा हामी के चुक्यौँ? वर्तमानमा चुक्यौँ। आजको खाना आजको रूपमा खाएनौँ, हामी हिजोको अभिलाषा, इच्छा, चाहनाबाट हामी खायौँ र आजको खानाको जुन रियल दिव्य स्वाद थियो त्यसबाट हामी चुक्यौँ।
My dear friends, हामी यसरी नै जिरहेको हुन्छौँ। यो उदाहरण एउटा खानाको मात्र होइन, यही नै उदाहरण तपाईँलाई हरेक डाइमेन्सनमा राख्नुहोस्, चाहे खाना, चाहे तपाईँको चाहनाका कुरा, तपाईँको हबी, तपाईँको इच्छा चाहना, कुनै पनि। इभन म ध्यानकै कुरा गरौँ, प्रायः हामी ध्यान गर्ने व्यक्तित्वहरू के कुरामा हामी चुक्छौँ भने हिजो राम्रो अनुभव भएको छ भने आज पनि राम्रो अनुभव हुनुपर्थ्यो या आज पनि राम्रो अनुभव होस् भनेरै हामीले ध्यान गरिरहेको हुन्छौँ। जब हिजोको जस्तो भयो खुसी हुन्छौँ, अहम के हुन्छ, पृष्ठपोषित हुन्छ, हामी गमक्क फुल्छौँ, वाउ आजको ध्यान त गजब थियो। My dear friends, हामी वर्तमानमा थियौँ त, हामी त स्मृतिको ध्यान गरिरहेको थियौँ, हिजोको यादको ध्यान गरिरहेका थियौँ, हिजोको मेमोरीको ध्यान गरिरहेको थियौँ। जब हामी हिजोको जस्तो होस् भन्ने हाम्रो इच्छा र आज हामीले गरिरहेको ध्यानसँग कस्तो मेल हुन्छ? हामी के वर्तमानमा त्यो ध्यान हुन सक्छ त? सकेन। अनि आज हिजोको जस्तो हामीले सोचेर बस्दाखेरि हिजोको जस्तो पुरा भएन भने त्यहाँ पनि हामी दुखी। My dear friends, बुझ्नुपर्ने फन्डामेन्टल कुरा के हो भने यो मनको खेलमा स्मृतिको कुरा अति महत्त्वपूर्ण छ। हामी हिजोको तुलना, हिजोको कारण, हिजोको हुनुपर्छ भनेर हामी बार बार वर्तमानमा हामी चुकिरहेको हुन्छौँ। त्यस कारण जब तपाईँ हामीले बुझ्छौँ कि यी सारा प्रपञ्च मेरो मनको कारणले भएको हो, त्यो मन कसले बनायो त? मैले बनाएँ। यी इन्भाइरोमेन्ट, यी वातावरण मलाई सिकाउने शिक्षकहरू हुन सक्छन्, गुरुहरू हुन सक्छन्, मैले लर्निङ गर्ने किताबहरू हुन सक्छन्, मेरो मातापिता हुन सक्छ, मेरो टिचरहरू हुनसक्छ, मैले पर्सिभ गरेका हरेक कुराहरू, मलाई दिएको मेटाफर, रिफरेन्सेस, यी सबै कुराबाट मेरो मन निर्माण भएको हुन्छ। अब my dear friends, simple उदाहरण म एउटा दिन्छु, अक्सर मैले दिने गर्छु। तपाईँसँग आइफोनको कुनै 13, 14 मोडेलको तपाईँसँग ग्याजेट छ। अब अहिले 17 प्रो म्याक्स रिलिज हुँदैछ भनेपछि तपाईँलाई अब नयाँ रिलिज हुँदैछ भन्न साथै मनमा एक किसिमको इच्छा चाहना हुनु स्वाभाविक हो। तपाईँले आफ्नो स्मृतिलाई खोलेर हेर्दाखेरि त्यहाँ के छ, मसँग त 12 प्रो म्याक्स 13 को छ भनेपछि मलाई नयाँ चाहिन्छ भन्ने कुरा तपाईँ स्मृतिमा जानुभयो, विचार चल्यो, जसमा तुलना गर्नुभयो, त्यसबाट हाम्रो इच्छा आयो। इच्छा भन्ने कुरा my dear friends यो मनबाटै बनाएको कुरा हो, त्यो सधैँ अधुरो छ, अपुरो छ। तपाईँले इच्छा पुरा गर्नुभयो, सपोज 17 प्रो म्याक्स लिनुभयो, केही समयको अन्तरालपछि 18 आउला, 19 आउला। जब 17 तपाईँसँग हुँदाखेरि अहम पृष्ठपोषित हुन्छ, वाउ फिल हुन्छ। तर जब नयाँ रिलिज हुन साथ तपाईँको मोडेल त पुरानो भयो नि, अब फेरि तपाईँले नयाँ लिन पाओस् अथवा पाएको भए भन्ने अभिलाषा भइ नै रहन्छ। हेर्नुहोस् त, यो मनले सधैँ के गर्छ, स्मृतिलाई खोल्छ, पोकालाई हेर्छ, चाहना बढ्छ, तुलना गर्छ, मसँग भइदियोस् भन्ने इच्छा गर्छ। र मैले भने पाइसकेपछि पनि त्यहाँनिर मन शान्त कहाँनिर हुन्छ my dear friends? पाइसकेपछि एक दिन, दुई दिन, एक वर्ष जबसम्म नयाँ मोडेलको रिलिज हुँदैन। भन्नेको मतलब हामीले इच्छा पुरा गरे पनि सधैँ अधुरो अपुरो नै हुने रहेछ। इच्छा पुरा हुन साथ त अर्को इच्छा नजन्मिने होइन रहेछ। जबसम्म त्यो इच्छा पुग्दैन, हामीसँग इच्छाको पुरा वेभ्सहरू हामीभित्र हुन्छ भने जब पुरा हुन्छ फेरि पनि नयाँ इच्छा जन्मिँदो रहेछ। अब हामी के इच्छालाई पुरा गर्दै अथवा जीवनमा इच्छा पुरा गर्न सकिनँ, दुईवटा कुरा हुन्छ नि। यदि मैले त्यो सेट किन्न सकिनँ भने मेरो इच्छा त सप्रेस भएर बस्यो। यदि मैले किनि नै हालेँ भने फेरि नयाँ मोडेल आउन साथ फेरि अर्को नयाँ इच्छा जन्मियो। फन्डामेन्टल के हो भने my dear friends, इच्छा आउनु हुन्न र हुन्छ भन्ने कुरा भन्दा पनि मैले यहाँनिर एउटा प्रज्ञाको कुरा गर्दैछु। कसरी हामीले अन्डरस्ट्यान्ड गर्ने यो मनको लीलालाई, कसरी हामीले बुझ्ने यो इच्छाको ऊर्जालाई। जबसम्म हामीले इच्छालाई बुझ्दैनौँ, कि त इच्छा पुरा भएन भनेर दुःखी हुन्छौँ, कि त इच्छा पुरा गरेर फेरि नयाँ इच्छा जन्माइरहेको हुन्छौँ। यसरी हामी जीवन चलिरहेको हुन्छ। त्यस कारणले my dear friends, understanding सबैभन्दा ठुलो कुरा रहेछ। हामीले इच्छालाई दबाउने र इच्छालाई पुरा गर्ने कुरामा त जीवन जिरहेको छौँ, तर कहिले पनि त्यो इच्छा आउँछ कहाँबाट, इच्छा नाच्छ कहाँबाट, इच्छा बाँच्छ कहाँबाट, इच्छाले हामीलाई कसरी शासन गरिरहेको छु भन्ने कुरालाई बेटर रूपमा अर्थात् यथार्थ सत्यको बोध हुँदैन तबसम्म हामी सधैँ इच्छा दबाउँछौँ, इच्छा पुरा गर्नको लागि दौडिरहेको हुन्छौँ। मैले यो टेक्नोलोजीलाई उपयोग गर्नुहुन्न भनिरहेको छुइनँ। टेक्नोलोजीलाई उपयोग गर्न सकिन्छ, किन्न पनि सकिन्छ, तर मैले यहाँनिर वृत्तिको कुरा गरिरहेको छु, जुन मनोवृत्ति जसलाई हामी स्टेट अफ माइन्ड पनि भनिन्छ। भनेपछि हामीले सबै इच्छा पुरा गर्न सक्दैनौँ, जरुरी पनि छैन, तर मनले इच्छा त सधैँ गरि नै रहन्छ। यो त मनको एउटा सिस्टम हो, स्वभाव नै हो। जबसम्म यो मनको स्वभावलाई हामी प्रपर वेमा अथवा भनौँ यथार्थ तरिकाबाट बुझ्दैनौँ, तबसम्म हामी यसैको वरिपरि रुमल्लिरहेको हुन्छौँ my dear friends. त्यस कारणले गर्दा जब हामी मनको निर्माण यसरी हुँदो रहेछ, मैले नै बनाएको रहेछु, यसको लागि ट्रिगर्स फ्याक्टर्सहरू यो यो हो भन्ने कुरा हामीले अगाडि नै चर्चा गरिसक्यौँ। अब अहमको कुरा गरौँ। अहम जुन बनाइरहेको छौँ, म भेजिटेरियन अथवा म ध्यान गर्ने मान्छे, म हिलर, हामीले विभिन्न खालको डेजिग्नेसन, विभिन्न खालको उपाधि, विभिन्न खालको नामहरूबाट हामी विभूषित भएको हुन्छौँ। त्यो नाम हामीले कहाँबाट पायौँ डजन्ट म्याटर, तर नाम हामीले एक्सेप्ट गर्यौँ त्यो हो म्याटर, त्यसले गर्छ म्याटर। मैले मलाई के को रूपमा इमेज बनाइरहेको छु, जब त्यो इमेज अनुसारले मैले केही कुरा पाइनँ भन्साथ मेरो इगोलाई हर्ट हुँदो रहेछ, मेरो अहमतालाई त्यहाँनिर दुख्छ, पोल्छ। यो अहम भन्ने विषय यति संवेदनशील विषय हो my dear friends. हामीले अहमलाई बुझ्नु भनेको सामान्य कुरा होइन। यहाँ त कि त हामीले अहमलाई बढाउँछौँ कि अहमलाई दबाउँछौँ, तर यहाँ त कुरा के छ भने अहमलाई बुझ्नु, जे पनि कुरालाई प्रज्ञाको रूपबाट बुझ्नु, अन्डरस्ट्यान्ड गर्नु बेटर रूपमा, तब त्यो अहमबाट पनि हामी पार पाउन सकिन्छ। अहिलेसम्म हामीले डरबाट पार पाउन खोज्यौँ, अब अहिलेसम्म हामीले मनबाट पार हुन खोज्यौँ, अहिलेसम्म हामी अहमबाट पार हुन खोज्यौँ, इच्छालाई दबाउन या हटाउन चाह्यौँ, त्यो हाम्रो सही बाटा थिएनन्। त्यसले पक्कै पनि ती उपायहरू, विधिहरूले हामीलाई केही समय जीवन बाँच्नको लागि पक्कै हेल्प गर्छ होला, तर अल्टिमेट ट्रुथ, यथार्थ सत्यबाट हामी सधैँ विमुख हुन्छौँ my dear friends. त्यसैले हामी मनलाई प्रपर रूपमा बुझ्नुपर्छ, अहमलाई प्रपर रूपमा बुझ्नुपर्छ। यो चित्तको विषयमा हामीले भित्रबाट रियलाइज गर्नुपर्छ। यो गर्ने कुरा सिकेर हुँदैन हो, केही गाइडबाट हामीले केही न केही एउटा झलकसम्म पाउन सक्छौँ। यसको लागि हामी बेटर रूपमा आफैले आफूलाई प्र्याक्टिस, आफूले आफूले बोध गर्नु जरुरी छ। हामी अलिकति डरको पनि कुरा गरौँ। हामीभित्रको भय हेर्नुहोस् त, त्यो भय पनि किन निर्माण भइरहेको हुन्छ यसो सोचौँ त। मन कि त अतीतका कुरामा ऊ अल्मलिरहेको हुन्छ, कि त भविष्यको असुरक्षा अनिश्चिततामा ऊ सधैँ त्यहाँनिर चिन्ता गरिरहेको हुन्छ। हामी आजको लागि कतिजना मान्छे बाँचिरहेको छौँ ल हामी दिनभरिको समीक्षा गरौँ। My dear friends, मेरो प्रिय दर्शकहरू, हजुरहरूले अहिले मलाई सुनिराख्दासम्म हामी बिहानदेखि साँझसम्म हामीले के गऱ्यौँ त ल, हामी कति समयसम्म वर्तमानमा बाँच्यौँ? हामी कि त विगतमा यस्तो गर्नुहुन्न थियो, यस्तो गरेको भए यस्तो हुन्थ्यो, अतीतमा नै हामी लडिरहेको हुन्छौँ, अतीतमा नै हामी फसिरहेको हुन्छौँ, कि त हामी हिजो यस्तो भयो यो गर्नु नहुने त अब म त्यस्तो गर्दिनँ। सपोज इक्जाम्पल एउटा राम्रो होला, आज मैले ध्यान गर्दाखेरि राम्रो गरिनँ, अब म भोलि योभन्दा राम्रो ध्यान गर्नको लागि म आसनमा अलिकति मेहनत गर्नु पर्ला, अथवा अलिकति मैले ढाड सिधा बनाउनु पर्ला, विधि अर्को चेन्ज गर्नु पर्ला, म्युजिक अलिक ठुलो गर्नु पर्ला, नेचरसँग बस्नु पर्ला। यसरी हामी अहिलेलाई होइन कि अब मैले यसो गरेर भोलि राम्रो गरौँला भन्ने हिसाबले हामी सोचि नै रहेको हुन्छौँ। सधैँ हामी भविष्यको सुरक्षा, भविष्यमा विघ्न बाधा नआओस् भन्ने अथवा अनिश्चितता नहोस् भनेर हामी लागिरहेको हुन्छौँ कि विगतमा फसिरहेको हुन्छौँ। हामी दुईटै कुरा गरेको हुन्छौँ। जबसम्म हामी वर्तमानमा बाँच्ने, एकार्ट टोलीले भने जस्तै पावर अफ now, अहिले नै वर्तमानको शक्तिको बारेमा हामीले प्रपर रूपमा अन्डरस्ट्यान्ड गर्दैनौँ, हामी सधैँ फियरमा अल्मली नै रहेको हुन्छौँ। फियर किन हुन्छ त यसो सोचौँ त। सपोज तपाईँलाई केही पेट दुख्यो, टाउको दुख्यो, हामी यति छिटो डराउँछौँ ताकि हामीले सुनेका छौँ कि कसैको पेटको कारणले मान्छेको मृत्यु भएको, यति क्रोनिक स्थिति कि उसले समयमा चेक नगरेको कारणले ऊ चाहिँ एकदम गम्भीर बिरामी परेको, यस्ता धेरै खालको रिफरेन्सेसहरू हाम्रो मेमोरीमा हामीले कैद गरेको छौँ। जब हामीलाई टाउको दुख्यो, यसरी नै दुखेर कोही मान्छेको मृत्यु भएको होस् र जीवनमा एकदम दुःख पाएको होस्, ती कुराहरू त हाम्रो स्मृतिमा छ नि। काहीँ न काहीँ हामीले सुनेको छौँ, काहीँ न काहीँ हामीले देखेको छौँ, काहीँ न काहीँ भोगेकै छौँ। इभन काहीँ नभोगे पनि सोसल साइटबाट हामीले यस्ता इन्फर्मेसन कैद गरेको पक्कै छौँ। अब मलाई टाउको दुख्न साथ मलाई ती स्मृति आउँछ, फेरि मेरो चित्त चञ्चल हुन्छ, म तुलना गर्न थाल्छु। अब त्यसले के गर्न थाल्छ भने यथार्थ सत्यको बोध हुँदैन। टाउको दुख्नु नै पहिला हामीले नाम किन दियौँ, हामीले दुख्यो भनेर किन भन्यौँ? किनभने त्यो दुख्नु भनेको यस्तो भन्ने कुराको हामीसँग ट्याग छ, त्यो कुरा हामीले मनमा सजाइरहेको छौँ, स्मृतिमा छ। र त अब दुख्यो, दुख्न साथ के दुख्नु हुँदैन त? हो, दुख्नु हुँदैन। पेन भनेको त पनिसमेन्टै हो जस्तो हामीले सोचिरहेको हुन्छौँ। My dear friends, पीडा भनेको त एकदमै नराम्रो कुरा, पीडा त हुनु हुँदैन भन्ने हिसाबबाट हामीलाई गाइड भएको छ, हाम्रो संस्कार यसरी डेभलप भएको छ। पेन भनेको लभ हो भन्ने कुरा हामीले बुझाइदियौँ भने अब त्यो पेन is punishment भन्ने कुरा जब सकियो भने त्यसलाई हामीले फरक दृष्टिबाट हामीले हेर्न थाल्छौँ। तर अहिलेको दृष्टि के त टाउको दुख्नु हुँदैन, टाउको दुखिँदा समयमा उपचार गर्ने भने योभन्दा ठुलो भयावह अवस्था हुनसक्छ। भनेको मतलब हामीले फ्युचरमा असुरक्षा, फ्युचरको अनिश्चितताको कारण वर्तमानको यथार्थ सत्यलाई हामीले बोध गर्न सकेनौँ। टाउको दुखिरहँदाको त्यो सेन्सेसन, टाउको दुख्दाको मनमा कस्तो हुँदो रहेछ, टाउको दुख्न साथ हामीलाई कहाँ कहाँबाट डर आउँदो रहेछ, यी वेदनाका कुरा, चित्तका कुरा, भावनाको कुरामा हामी के गर्छौँ, हामीले चाहिँ अवेर हुन पाउँदैनौँ। हामी खालि भविष्यमा ल अब यो पेनलाई म कसरी हटाउँ, कसैले त पेन किलर खाइदिइहाल्नुहुन्छ होला, कसैले चेकअप गर्न गइहाल्नुहुन्छ होला। My dear friends, मैले यो किमार्थ भनिरहेको छुइनँ कि चेकअप नगर्नु, औषधि नखानु। फन्डामेन्टल प्रश्न के हो भने हामीले यथार्थतालाई हेऱ्यौँ त हामी वर्तमानमा चुक्यौँ। यदि त्यो वर्तमानमा हामी टाउको बस दुख्यौँ, बस त्यो यथार्थता हो नि, दुख्नु यथार्थ हो, त्यो रियालिटीलाई मैले हेरेँ विदाउट एनी जजमेन्ट। यदि यो त मेरो मनको कारणले आएको हो, यो त मेरो मनको भयको कारणले आएको हो, यो मेरो मनको अहमको कारणले आएको हो, मैले हालेको चित्तको एउटा छापको कारणले आएको हो, इमेजको कारणले आएको हो भन्ने कुराभित्र बुझ्यौँ, बेटर रूपमा हामीले मनलाई अन्डरस्ट्यान्ड गऱ्यौँ भने त्यो पीडा पनि त्यहाँनिर पीडा हुँदैन। त्यो एउटा तपाईँ हाम्रो के हुन्छ, शुद्ध अवलोकन मात्र हुन्छ, प्योर अब्जर्भेसन मात्र हुन्छ my dear friends. त्यस कारणले यो मैले एउटा सानो रोगको कुरा गरेँ, समस्याको कुरा गरेँ। My dear friends, यो डर किन हुन्छ भने भोलि नराम्रो नहोस्, भविष्यमा अनिश्चितता नहोस्। हेर्नुहोस्, हाम्रो घरकै कुरा गरौँ, हाम्रो बच्चाहरूको पढाइमा हामी अति स्ट्रेस लिन्छौँ, बच्चाहरूको स्वास्थ्यमा पनि स्ट्रेस लिन्छौँ। किन? भविष्यमा उनीहरूको नराम्रो नहोस् भनेर। हाम्रो हरेक कुरा केमा केन्द्रित छ प्रिय मित्रहरू? खालि भविष्यमा, भोलि नराम्रो नहोस्। के हामीले आज राम्रो गरिरहेको छौँ? के आज हामी बाँचिरहेको छौँ? यतिखेर मसँग हजुरहरूले कुरा गर्दाखेरि सेम टाइम कतिवटा थट्सहरू आइरहेको होला, कतिवटा भावहरू आइरहेको होला, कतिवटा सेन्सेसन आइरहेको होला, तर के तपाईँ मसँगको कुरामा एकाग्र हुनुहुन्छ? प्रायः हामी हुँदैनौँ। केही मनको डाइमेन्सन यहाँतिर पनि छ र तर धेरै हाम्रो बाहिर हुन्छ। भनेको मतलब मनमा त असङ्ख्य विचारहरू, भावना, वेदना सबै कुरा त आइ नै रहेको हुन्छ। तर यदि हामीले मनलाई प्रपर रूपमा बुझ्यौँ भने त्यो भयबाट हामी अभयको रूपमा जान सकिन्छ। तर अहिलेसम्म हाम्रो प्र्याक्टिस के भयो? भयलाई कसरी व्यवस्थापन गर्ने, भयलाई कसरी नियन्त्रण गर्ने, भयलाई कसरी आउन नदिने भन्ने कुराले झन् थप भयभीत भइरहेको हुन्छ। वास्तवमा हामी सोचौँ छातीमा हात हालेर हामी आफ्नो 24 घन्टा समयमा भय रहित अवस्थामा हामी कति मिनट बसेको छौँ। एउटा स्ट्याटस लेख्दाखेरि कसले मेरो स्ट्याटसलाई कस्तो कमेन्ट गर्ला या राम्रो भन्ला कि नराम्रो भन्ला भन्ने पनि एउटा भय। मैले यो खाना खाँदाखेरि यसले मेरो स्वास्थ्यलाई असर गर्छ कि गर्दैन भन्ने भय, अथवा मैले यो लुगा लाउँदाखेरि अरूले के भन्ला भन्ने भय, भएको विभिन्न खालको डाइमेन्सन हुन्छ my dear friends. त्यस कारणले हामीले जब वर्तमानमा रहन सक्छौँ त्यहाँनिरबाट भयको अवसान हुन्छ। जब हामी प्रपर रूपमा त्यो भयलाई हेर्छौँ, हेर्नु भनेको भयभीत भइसकेको अवस्थामा हामी हेर्न सक्दैनौँ। कतिपय मान्छे यतिसम्म भयभीत हुन्छ कि पनिक एट्याक हुनसक्छ, उसलाई एकदमै ठुलो एन्जाइटी एट्याक हुनसक्छ, त्यति बेला हस्पिटल जानु पर्ला, त्यो बिल्कुल फरक कुरा हो, किनकि पिकमा पुग्यो नि। मैले यहाँ भन्न खोजेको कुरा, हामी एन्जाइटी हुनु अगाडि, हामी प्यानिक एट्याक हुनु अगाडिबाट नै सजग भयौँ, हरेक अवयवमा हामी होसपूर्वक रह्यौँ भने तपाईँभित्र अहम फुलिरहेको, तपाईँभित्र डर आउँदै गरेको सुरुको अवस्थामा देख्न सकिन्छ, जसलाई अध्यात्मको भाषामा सजगता भनिन्छ। त्यो अल्टिमेट प्योर चोइसलेस अवेरनेसबाट हामीले हेर्न थाल्यौँ भने अब त्यहाँनिर त्यो भय फुल्न सक्दैन। भय के हुन्छ? आफै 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 त्यो भय डिजल्भ हुन थाल्छ। जब सुरुवातमा नै भयलाई हटाउनु पर्ने होइन कि भयलाई बुझ्नुपर्ने रहेछ। भयलाई नियन्त्रण भन्ने कुरा होइन। यहाँ धेरैले हामीले रिसलाई नियन्त्रण गर्ने कुरा गर्छौँ, भयलाई नियन्त्रण गर्ने, अहमलाई नियन्त्रण, व्यवस्थापन, यो एकदमै राम्रो। अझ धेरै मोटिभेसनल स्पिकरहरूले मिठो तरिकाले बोल्नुहुन्छ, सुन्दा मजा लाग्छ। My dear friends, नियन्त्रण भन्ने कुराले एउटा सानो बच्चालाई त नियन्त्रण गर्न सक्दैन। हाम्रो इमोसनलाई नियन्त्रण गर्नु भनेको सामान्य कुरा होइन। बुझ्नु नै नियन्त्रण हो, बुझ्नु नै म्यानेजमेन्ट हो। जब तपाईँले त्यो भयलाई बुझ्नुहुन्छ, मनको लीलालाई बुझ्नुहुन्छ, मनको प्रपञ्चलाई बुझ्नुहुन्छ, मनको खेललाई बुझ्नुहुन्छ, त्यहाँनिर यी सबै कुरा तिरोहित हुँदै जान्छ my dear friends. Otherwise हामी जीवनभरि त्यो भयलाई कसरी दबाउने, कसरी हटाउने, कसरी नियन्त्रण गर्ने, यसैको सिङ्गो खेलमा लागिरहेको हुन्छौँ। अक्सर मान्छेले चाहेको पनि यही नै हो। त्यस कारण त धेरै थेरापीहरूको जन्म भयो, धेरै त्यस्ता विधिहरूको जन्म भयो। My dear friends, जब हामीले हरेक कुरालाई शुद्ध बोधको रूपमा अवलोकन गर्दै जान्छौँ my dear friends, त्यहाँनिरबाट त्यो मन आफै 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 तिरोहित हुँदै जान्छ। मनलाई जति हामीले फुलाउँछौँ, जेरी बनाए जस्तै धेरै धेरै एउटा मन, अर्को विचार, अर्को विचार, अर्को विचार, रात दिनसम्म हामी एउटा विचार आयो भने हजारवटा विचारले गर्दा रात दिन निदाउँदैनौँ। जब तपाईँले मनलाई प्रपर वेमा सजग भएर हेर्नुहुन्छ, त्यसको शुद्ध अवलोकन गर्नुहुन्छ, तब त्यो विचार आफैमा निर्विचारमा रूपान्तरण हुन थाल्छ, जसको लागि कुनै प्रयास जरुरी छैन। जहाँनिर प्रयास गऱ्यौँ, जहाँनिर हामीले ध्यानको विधि लगायौँ, जहाँनिर हामीले च्यान्ट गऱ्यौँ विभिन्न कुराहरू, त्यहाँ मन नै चल्ने कुरा हो। या हामी मनलाई नेचुरली प्राकृतिक रूपमा कसरी शान्त बनाउने, कसरी विचार शून्यको अवस्थामा पुर्याउने वेमा कुरा गर्दैछौँ। यसको लागि हामीले गर्ने के हो? अल्टिमेट रूपमा हामीले यथार्थ सत्यको बोध हो। यहाँनिर म प्रेमको कुरा जोड्छु। अक्सर मान्छेले प्रेमदेखि डराउँछन्। कति मान्छेहरू प्रेमको शब्द सुन्न साथ भयभीत हुन्छन्, किनकि प्रेम भन्न साथ आसक्तिको रूपमा पनि लिन थाल्छ। My dear friends, वास्तवमा रियल प्रेम भन्ने कुरा न कुनै प्रयासले हुन्छ, न कुनै चाहले हुन्छ। भन्छ नि इन्फ्याचुएसन, अट्याचमेन्ट, होइन, विभिन्न खालको अनकन्डिसनल लभ हो कि कन्डिसन विथको लभ हो भन्ने हिसाबले पनि हामीले हेरिरहेको हुन्छौँ। तर my dear friends, यहाँ लभ, रियल लभ भन्ने कुरा जब हामी कुनै पनि कुरा, चाहे त्यो व्यक्तिसँग होस्, चाहे पदार्थसँग होस्, चाहे वस्तुसँग होस्, what ever, त्यो केसँगले म्याटर गर्दैन, हरेकलाई उही रूपमा नै हामीले बुझ्छौँ प्रेममा। प्रेम अवस्था के हो भने अहिलेसम्म हामी तुलना गर्छौँ, यो राम्रो छ, यो धनी छ, यो पछि मलाई काम लाग्छ, यी हिसाबले हामीले राम्रो गरेको कुरालाई हामीले प्रेम ठान्छौँ। हो, ती आसक्ति हुन पक्कै सक्छ। तर मैले यहाँनिर भन्न खोजेको प्रेम के हो भने जब हामी मनलाई हेर्दै जान्छौँ, मनलाई नेचुरल्ली हेर्दै जान्छौँ, अब्जर्भेसन गर्दै जान्छौँ, यथार्थ सत्यको बोध हुन थालेपछि हामी मौनतातिर प्रवेश गर्न थाल्छौँ। My dear friends, हामी त्यहाँनिर आर्ग्युमेन्ट होइन, त्यहाँनिर लजिक होइन, त्यहाँनिर हामीले विश्लेषण होइन, एनालाइसिस होइन, त्यहाँनिर हामी सतर्क भावमा हामीले बस त्यसलाई अब्जर्भेसन गर्छौँ र त्यो अब्जर्भेसनमा मन आफै तिरोहित हुँदै जान्छ, भाव शून्यको अवस्थामा जान्छ। त्यहाँनिर मौनता, आरे मौन बनाउँछौँ, त्यो आफै साध्न थाल्छ, त्यो आफै प्रकट हुन थाल्छ र त्यो मौनता रियालिटीमा त्यहाँ प्रेमै प्रेम फुल्दछ। My dear friends, त्यो प्रेममा डराउनु पर्ने कुरै छैन। अक्सर मान्छेले श्रद्धा, प्रेम, करुणामा पनि शब्दको अर्थ लगाइरहेको हुन्छ। करुणा यो यस्तो हो, करुणा भनेको अरूको पीडा, दुःखलाई, कष्टलाई हटाउने चेष्टा, प्रपञ्च पनि भन्छौँ, अथवा त्यो कला, त्यो इच्छा। My dear friends, शब्दलाई हामीले विभिन्न हिसाबमा परिभाषित गर्न सक्छौँ। अहिले त यस्तो समयमा हामी छौँ कि शब्दलाई हरेक तरिकाले एकदमै विभूषित गरी, लेपन गरिकन हामीलाई आनन्दित तुल्याइरहेको छ। प्रेमलाई पनि फरक तरिकाले विवेचना गर्छौँ, श्रद्धालाई, करुणालाई। म यहाँ भन्छु के भने my dear friends, जति हामी शब्दको कसी लगाउँ, जति हामी थ्योरिटिकल ज्ञानले हामी भरौँ, जति हामी विभिन्न कुरा, चित्तको प्रकारको कुरा, चित्तको स्वभावको कुरा, चित्तको विधिको कुराहरू, अनेकन कुराको कुरा हामीले गर्न सकिरहे पनि के हामीले यथार्थ सत्यलाई बोध गर्न सक्छौँ कि सक्दैनौँ? That is my fundamental question. हामी सबैजनाको लागि, म आफैलाई पनि। हामीले बोल्न मजाले सक्छौँ कि हरेक कुरा बोलेको म सजग भएर त्यसलाई मेरो निजी जीवनमा मैले इम्प्लिमेन्ट गर्न सक्छु कि सक्दिनँ? That is fundamental question. होइन भने हामी बोल्दा माहिर हुन्छौँ, मिठो बोल्न सक्छौँ, दुई चारवटा किताब, दुई चारवटा प्रवचन सुनेर, तर रियल रूपमा हामी के त्यो यथार्थ सत्यलाई मैले बोध गर्न सक्छु त? यदि सक्छु भने मलाई कसैले गरेको व्यवहारले, कसैले गरेको बोलीले, कसैले गरेको शब्दले किन छुन्छ? जब मैले स्मृतिमा यो कुरा त होइन है, यो कुरा यस्तो हुनुपर्थ्यो भने म एनालाइसिस गर्छु, स्मृतिको पोका खोल्छु, तर्क गर्छु, तुलना गर्छु, तब न मलाई हरेक कुराले छुन्यो हो नि। त्यस कारणले my dear friends, श्रद्धाको बारेमा कसैले श्रद्धा ठुलो, कसैले प्रेम सानो, कसैले करुणा ठुलो, कसैले के मैत्री ठुलो भनिरहँदा पनि म एउटा कुरा के भन्छु भने यी सबै कुरा यदि हामी रियलाइज गर्दै गयौँ भने शब्द मौन, शब्द गौण, त्यहाँनिर केही पनि हुन्न my dear friends. एउटै कुरा फुल्दछ, मौनता। त्यो रियल मौनतामा प्रेम फुल्दछ। त्यो प्रेममा न कुनै कन्डिसन हुन्छ, न कुनै जजमेन्ट हुन्छ, न कुनै एनालाइसिस हुन्छ, मात्र शुद्ध प्रेम, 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 प्रेम। तर त्यो प्रेमलाई हामीले कसरी लिन्छौँ? कसैलाई प्रेम जिद्दी लाग्न थाल्छ, कसैलाई त्यो प्रेम अहम लाग्न सक्ला, कसैलाई त्यो प्रेम अर्कै कुरा लाग्न सक्ला। किनभने ऊभित्र जे चलिरहेको छ, उसको स्मृतिजन्य कुराबाट, उसको भावना, उसको अहम, उसले बनाएका प्रोजेक्सन, उसले गरेको पर्सेप्सन अनुसारले देख्ने हो नि। त्यस कारण my dear friends, म यही कुरा यहाँलाई जानकारी दिन्छु। जबसम्म प्रज्ञा डेभलप हुँदैन, हामीले सारा कुरा हामी कति बोल्न जान्छौँ, कति कुराहरू भन्न सक्छौँ, मैले कति किसिमको ध्यान गरेँ, म कति किसिमको मैले दान गरेँ, मैले कति किसिमको मैले डट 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 यस्ता यस्ता कुरा गरेँ भन्ने अर्थ हुँदैन रहेछ। सबैभन्दा ठुलो कुरा यथार्थ सत्यको बोध। त्यो बोध गर्दाखेरि शब्द त्यहाँनिर हुँदैन। त्यस कारण यो परिभाषा, यो तर्क भन्ने कुरा त हाम्रो विचारको भित्रकै एउटा खेल भयो। जब हामीलाई थाहा हुन थाल्छ कि यो मन त मैले रचना गरेको रहेछु, मनको सृष्टिकर्ता म नै रहेछु, जब मनलाई प्रपर वेमा हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ भने त्यहाँनिर शुद्ध प्रेम, शुद्ध करुणा, शुद्ध श्रद्धा फुल्दछ। त्यसमा हामीले मुखले भनिराख्नु पर्ने कुरा हुँदैन। बस त्यो आर्य मौन। My dear friends, यही आर्य मौन, यही रियल मौन यहाँहरू सबैको मनलाई अन्डरस्ट्यान्ड गरेर फुलोस्। म यहाँहरू सबैजनालाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। जब हामीले एकजनाले मात्र पनि हाम्रो आफ्नो इन्डिभिजुअल जीवनमा प्रेम, मैत्री, करुणालाई यथार्थतालाई बुझेर हामीले जब फुलाउँछौँ, त्यसले हामीलाई अल्टिमेट एउटा स्पिरिचुअल रियालिटीलाई पनि आत्मसात गर्न सिकाउँछ, डाइजेस्ट गर्न सिकाउँछ र सँगसँगै हामीले यथार्थ सत्य, मनले बनाएको प्रपञ्च हो कि होइन भन्ने कुरा छर्लङ्ग हुन्छ। यही मैले यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।